आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको यो कार्यक्रममा पनि यहाँलाई हार्दिक स्वागत छ। बागमती टेलिभिजन र विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयलाई विवेचना गर्छौं। धर्म, संस्कृति, संस्कार र परम्परा, रीतिरिवाज, त्यसैगरी धर्मसँग गाँसिएका विषयहरूको अलावा समाजमा अहिले भइरहेका विषयहरूलाई पनि विवेचना गरेर यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौँ। विशेष गरी सनातन धर्म, संस्कृति र संस्कारभित्र यतिखेर कुन मौलिकता मासिँदैछ वा धर्मलाई व्यापार बनाइँदैछ, यिनी चिन्ताका विषयहरू पनि यहाँहरूका बीचमा बेलाकत पस्किँदै आइरहेका छौँ। हामीले काठमाडौँ उपत्यकाको चर्चा गर्दा सम्पदै सम्पदाले भरिएको काठमाडौँ उपत्यका, विशेष गरी त्यसमा पनि पाशुपत क्षेत्र काठमाडौँ महानगरपालिका वडा नम्बर 8 अन्तर्गत पर्ने गर्छ। पशुपति क्षेत्र विकास कोष नामक एउटा श्री 5 अथवा त्यसलाई पूर्व राजाबाट गठन गरिबक्सेको एउटा पूर्ण रूपमा संस्था पनि रहेको छ, जो अहिले नेपाल सरकार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको रहेको छ। यिनै विषय र सन्दर्भहरू रहेको छ। हिजै मात्र काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को वडा भवन विशेष भव्य कलात्मक तैले तैले इँटाबाट बनेको विशेष कलात्मक भवनको समुद्घाटन सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको प्रमुख आतिथ्यमा भएको जो कार्यक्रममा काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोल, यसैगरी विभिन्न निकायका व्यक्तित्वहरूको समेत उपस्थिति रहेको छ। यतिखेर काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को नेतृत्व नेपाली काङ्ग्रेसले गरिरहेको छ र नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति जो हिजो नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापा पनि आउनुहुन्छ भनेर आम मिडियामा आएको थियो, उहाँका पनि सभापति, क्षेत्रीय सभापति श्यामकृष्ण संगतजी हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। किन महामन्त्रीको आगमन भएन? किन उद्घाटनमा प्रमुख अतिथि बालेन्द्र शाहलाई आमन्त्रण थियो तर उद्घाटन भने वडा अध्यक्ष आसामान संगतले रिबन काटेर गर्नुभएको भिडियो हामीसँग आइपुगेको छ। के छ त कारण, के थियो? र बालेन्द्र शाहले आफ्नो सम्बोधनको क्रममा भन्नुभएको थियो, यहाँ लामै लामहरू छ, क्षेत्रीय सभापतिहरूका नाम रहेछन्, अध्यक्षहरूका नामहरू रहेछन् र ती नामहरू पढ्नको लागि लामै समय लाग्ला भन्दै सम्बोधनमा पनि व्यङ्ग्य कसेर प्रमुख बालेन्द्र शाह त्यहाँबाट बिदा हुनुभयो। र यो विषय के थियो, किन यो भयो र प्रमुख अतिथिलाई आमन्त्रण गरेका व्यक्तित्वबाट रिबन किन काटिएन भन्ने जिज्ञासा पनि आम रूपमा उठेको छ। यिनी सेरोफेरो भनेर पाशुपत क्षेत्रमा जन्मनुभएका धार्मिक आध्यात्मिक व्यक्तित्व पनि हुनुहुन्छ श्याम संगतजी। उहाँसँग बसेर हामी यिनै विषयको चर्चा गर्नेछौँ। स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ, राम्रो छ।
विदेश यात्रा गर्नुभयो,
ठिक छ, राम्रै भयो, रमाइलो भयो।
यात्रा रमाइलो भयो,
अब विदेशको हेरेर आइसकेपछि नेपालमा त्यसको 5% मात्र गर्न सके पनि धेरै राम्रो हुन्छ भन्ने कुरा फिलिङ भएको छ। हेरौँ, अब नेतृत्वमा पुगियो भने, अब पार्टीगत नेतृत्वमा त छु नै, सरकारको, नेपाल सरकारको कुनै नेतृत्वमा पुग्यो भने केही कुराहरू लागू गर्न सकिन्छ।
हुनुहुन्छ, एकदम आशावादी हुनुहुन्छ।
छ, एकदम धेरै नै आशावादी छु र म जुन पदमा छु त्यसबाट चाहिँ नि चाँडै नै नेतृत्वमा पुगिन्छ भन्ने आशा छ मेरो।
भनेपछि नेपाली काङ्ग्रेसको सरकार छ यतिखेर, होइन, सम्मिलित रहेको सरकार। यो सरकारमा त्यसमा पनि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 भन्ने बित्तिकै माननीय गगन कुमार थापा, जो नेपाली काङ्ग्रेसका महामन्त्री पनि हुनुहुन्छ, उहाँका सिफारिसमा संस्कृति, पर्यटन, नागरिक उड्डयन मन्त्री बद्री पाण्डेजी यतिखेर संस्कृति मन्त्री हुनुहुन्छ, यसमा विवाद छैन, उहाँकै कोटाबाट हुनुभएको छ।
हजुर, मन्त्री हुनुहुन्छ छैन।
तपाईँ उहाँको पनि सभापति भनेपछि यतिखेर नेतृत्व पशुपतिले पाउँछ के छ?
हजुर, अहिले बोलि नहालौँ, अहिले बोल्यो भने बढी हुन्छ सायद। अब अहिले नेतृत्व लिइराखेको व्यक्तिको अब बाँकी छ, लगभग लगभग 14-15 महिना बाँकी छ। त्यो भएको कारणले गर्दा त्यो बिचमा सरकार फेरिएन भने नेतृत्व लिन पनि सकिन्छ। अब नेपालको अहिले जुन हिसाबले सरकार ह्यान्डल भइरहेछ, जुन सरकार जसरी सरकार गइरहेछ, त्यो कुनै पनि बेला जान पनि सक्छ, कन्टिन्यू रहिरहनु पनि सक्छ। त्यो भएको कारणले गर्दाखेरि अहिले तुरुन्तै भनि नहालौँ यस्तो कुराहरू,
भनेपछि सङ्केत छ।
सङ्केत नदिउँ, अहिले नदिउँ, नदिँदाखेरि राम्रो हुन्छ।
ठिक छ, यो राजनीतिक विषय भए। जस्तो पशुपति क्षेत्र विकास कोष हैन, त्यहाँ पशुपति क्षेत्र विकास कोष काठमाडौँ महानगरपालिका वडा नम्बर 8, जो त्यहाँ तपाईँको जन्मस्थान पनि हो हैन, त्यही हुर्किनुभयो, त्यही खेल्नुभयो।
हजुर हजुर
त्यहाँका प्रत्येक मठ मन्दिरहरू, प्रत्येक सामान्य चिबालयहरू, प्रत्येक सामान्य मूर्तिहरूमा पनि यहाँको स्पर्श छ हैन।
हजुर हजुर
त्यो बालपन छ, त्यो तपाईँसँग हरेक दिन त्यसका कस्तो कस्तो भयो भन्ने कुरा चाहिँ चित्रण छ।
छ छ
त्यही विकासको लागि यतिखेर वडा पनि त्यहाँ भवन छ।
हजुर
वडा भवन चाहिँ 22 वर्षदेखि वडाले आफ्नो भवन बनाउन सङ्घर्ष गर्यो, तर तपाईँकै नेतृत्व आउँदा चाहिँ त्यो भवन, त्यो पनि अत्यन्त कलात्मक।
हजुर।
काठमाडौँमा हिजो मेयर साहबले प्रशंसा गरेर जानुभयो, सम्पदाको प्रमुख पनि भएको छ उहाँको, भएको हुनाले यो भवन आफैमा कलात्मक छ भन्ने उहाँको आशय पनि देखियो। के पाउनुभयो?
यो भवनको विषयमा चाहिँ नि अलि लामै कुरा हुन्छ। यो 2059 सालमा पशुपति क्षेत्र विकास कोषले एउटा गुरु योजना ल्याएको थियो। त्यो गुरु योजना लागू गर्ने क्रममा पूर्व सांसद र पूर्व वडाध्यक्ष भइसके हाम्रो नरोत्तम वैद्यजीले नेतृत्व गर्नुभएको थियो। तपाईँले बिर्सिनु भयो होला, त्यो बेला म वडा सदस्य पनि थिएँ, मैले हिजो भनिनँ पनि होइन।
ए थियो,
र त्यो बेला चाहिँ नि बलबहादुर केसीजी मन्त्री हुनुहुन्थ्यो।
केसीज्यू।
र त्यो बेला चाहिँ नि नेपाल सरकारले अलिकति त्यो के नियम पनि लागू गरिरहेको थियो र वडा भवन भत्काइसकेपछि चाहिँ नि सबैको घर भत्काउन सजिलो हुन्छ भन्ने कारणले गर्दाखेरि हामीले सायद सबभन्दा पहिला चाहिँ वडा भवन भत्काएर पशुपति क्षेत्र विकास कोषलाई आफ्नो गुरु योजना लागू गर्न दिनको लागि हामी अगाडि बढेको। र त्यो बेला चाहिँ नि हाम्रो वडाको चाहिँ नि वडामा तल माथि चाहिँ नि वडा भवन थियो र अर्को साइडमा एउटा क्लिनिक थियो र तल चाहिँ नि पशुपति पुस्तकालय थियो। त्यो पुस्तकालयमा यति राम्रो राम्रो किताबहरू थियो, हामीले पछि चाहिँ नि अलिकति किताब चाहिँ नि बचाउन सक्यौँ, त्यो सन्ध्या पुस्तकालयमा राख्यौँ। मलाई जहाँसम्म लाग्छ त्यो 9 आना जग्गा थियो त्यहाँ, 9 आना जग्गा हामीले त्यो हिजो चाहिँ नि त्यो ठाउँमा सुशील नाटाले नेतृत्व गरे, निर्मल कुइकेलले नेतृत्व गरे लोकलको हिसाबले, र त्यसपछि डाक्टर टन्डनले गरे, त्यसपछि प्रदीपले गरे, अहिले आएर हाम्रो मिलनजीले गर्नुभएको छ। प्रत्येकचोटि हामीले माग गऱ्यौँ सर्वदलीय रूपमा। त्यो बिचमा इलेक्सन त भएन नि, त्यो इलेक्सन नहुँदाखेरि हामीले प्रत्येक समयमा हामीले चाहिँ त्यो वडा भवनको लागि माग गऱ्यौँ। तर वडा भवन माग गर्दाखेरि हामीले के एउटा याद गर्नुपर्छ, 2059 सालमा हामीलाई वडा भवन जग्गासहित वडा भवन बनाएर दिन्छु भन्ने कुरा थियो। त्यो कागज चाहिँ नि नरोत्तम दाईसँग छ, नरोत्तम वैद्यजीसँग छ, अरूसँग छैन त्यो कागज। र अहिले हामीलाई चाहिँ जम्मा 4 आना जग्गा दिएको छ। 4 आना जग्गा, त्यो पनि त्यो घर पनि जुन हिजो तपाईँले देख्नु भएको भवन छ, त्यो भवन अहिले काठमाडौँ महानगरपालिकाको चाहिँ आफ्नो बजेटले बनाएको भवन हो। त्यो चाहिँ पशुपति क्षेत्र विकासकोले त्यो भवन बनाउन केही पनि सहयोग गरेको छैन, 1 रुपियाँ पनि सहयोग गरेको छैन।
एक रुपियाँ पनि सहयोग छैन।
त्यो 2 करोड 64 लाख रुपियाँ भ्याट बाहेक, त्यसमा भ्याट जोड्दा लगभग 3 करोड 2 करोड 97 लाख रुपियाँ जति परेको छ। अब हिजो सुन्नुभयो होला पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवले बोल्नु भएको, हामीले सहकार्यमा गऱ्यौँ, सहकार्यमा गऱ्यौँ भन्नु। तपाईँले पशुपतिमा कुनै पनि ठाउँमा जानुभयो भनेदेखि सहकार्य कहीँ पनि देख्नुहुन्न होला जस्तो मलाई लाग्छ है। पशुपतिमा किन देख्नुहुन्न भन्दा तपाईँले जुन जुन ठाउँमा देख्नुहुन्छ नि, जस्तो कि बस्लेश्वरीमा जानुहोस्, चौधरी फाउन्डेसनले बनाएको भनेर रङ एकचोटि लाएर पनि एउटा यत्रो यत्रो बोर्डर राखेको देख्नुहुन्छ तपाईँले। त्यस्तै गरेर उता त्यो एउटा धारा छ त्यहाँ एउटा यतातिर हामीले घाटबाट फर्किँदाखेरि दाहिनेपट्टि चाहिँ नि एउटा धारा राखेको छ, त्यो पनि कुन चाहिँले राखिदिएको छ कि। त्यसरी राख्दै गएर पशुपति क्षेत्र विकास कोषले आफूले पनि अहिले कुनै पनि काम गरे देखाएको छैन होइन। र सायद अहिले जति पनि तपाईँले देख्नुहुन्छ नि, अघि नाम लिनुभएको तपाईँले फल्चाको नाम लिनुभयो, फल्चाको नाम लिँदै गर्दाखेरि सेत ढोकाको छेउमा चाहिँ एउटा फल्चा छ, त्योभन्दा माथि त्यो गणेश मन्दिर बस्लेश्वरी माको घर छ त्यहाँ नवाली टोलको गणेशस्थान पछाडि, त्यो त्यहाँ भएको फल्चा भयो। त्योभन्दा अलिकति माथि चाहिँ रावण फल्चा बनेको छ, त्योभन्दा भित्र तपाईँले अर्को चाहिँ मृत्युञ्जयको मन्दिर बनिएको छ होइन। त्यहाँबाट अहिले ब्रह्माको मन्दिरको लागि टेन्डर गरिसकेको छ काठमाडौँ महानगरपालिकाबाटै। त्यो हाम्रो उपभोक्ता समितिबाट मार्फत हामीले बनाउनु खोजेका थियौँ, त्यो चाहिँ नि लगभग लगभग अहिले 3 करोडभन्दा माथि परेको कारणले गर्दाखेरि उपभोक्ता समितिले गराउन नसक्ने र उपभोक्ता समितिलाई बढी जिम्मेवारी हुने भएको कारणले गर्दाखेरि हामीले ब्रह्मा मन्दिरको पनि पशु अहिले नगरपालिका अन्तर्गतै राखेर हामीले चाहिँ त्यसको ठेक्का पठाइसकेका छौँ। त्यस्तै गरेर ऐतिहासिक पुल तपाईँले गौरीघाटमा देख्नुभयो होला, ऐतिहासिक पुल जुन चाहिँ अहिले बिचमा खम्बा गाडेर अहिले गाडी आवत जावत रोकेको छ, त्यो पुलको पनि ठेक्का गइसकेको छ। त्यो पुलको मेरो विचारमा यो 81-82 सालको आर्थिक वर्षभित्र चाहिँ नि त्यो पुल पनि निर्माण सम्पन्न हुन्छ होला, ब्रह्मा मन्दिर पनि सम्पन्न हुन्छ जस्तो मलाई लाग्छ।
भनेपछि तपाईँहरू ऐतिहासिकता जोगाउनेतर्फ क्रियाशील हुनुहुन्छ। यहाँले भन्नुभयो अहिले जस्तो गुहेश्वरीको त्यो ऐतिहासिक पुल जो ढुङ्गा छापिएको पुल अहिले ढुङ्गा उक्किएर त्यहाँ त्यो लाई टेन्डर आह्वान भयो।
हजुर,
अब कहीँ नभएको ब्रह्माको मन्दिर जहाँ उत्खननबाट फेला परेको थियो त्यसलाई कलात्मक ढङ्गले निर्माण गर्ने टेन्डर आह्वान भयो। अब यहाँहरूले अहिले सिफलको गेट, सेतो गेट होइन, त्यो गेटदेखि तपाईँहरूले अहिले जयबागेश्वरीको मन्दिरसम्म होइन कलात्मक रूपमा अगाडि जुन हिजोको सभ्यता दर्शाउने ढङ्गले पनि निर्माण गर्ने योजना हुनुहुन्छ नि होइन?
तपाईँलाई थपौँ अर्को सिफलको गेट पनि हामी टेन्डर गइसकेको छ।
त्यो अझ कलात्मक हुन्छ।
अझ कलात्मक हुन्छ। अगाडि सिंहको चाहिँ नि मूर्ति राखेर, सिंहको मूर्ति राखेर त्यो हामीले तपाईँले अब पाटन ढोका अथवा चाहिँ भक्तपुरको ढोकादेखि भन्दा पनि एडभान्स रूपले चाहिँ नि त्यहाँ बन्दैछ। र तपाईँलाई मैले योभन्दा अगाडिको अन्तर्वार्तामा पनि मैले तपाईँलाई भनेको थिएँ, हामीले पशुपति क्षेत्रलाई हेरिटेज वाकमा लाने चाहिँ कन्सेप्ट राखेका छौँ। हामीले हेरिटेज वाकमा लान सक्यौँ भनेदेखि के हुन्छ भनेदेखि सिफलको ढोकामा हामी कुनै पनि टुरिस्टहरूलाई झार्छौँ। सिफलको ढोकाबाट टुरिस्टहरूलाई झारिसकेपछि अहिले त्यसको लागि चाहिँ अहिले सुरुवाती के गर्नुभयो भनेर प्रश्न गर्नु होला। म त्यो पहिल्यै तपाईँलाई भन्छु, त्यो ठाउँमा हामीले 4 इन्चको ढुङ्गा छापिसकेका छौँ र अब तुरुन्तै नै अब अस्ति चाहिँ नि हामीले सबै इस्टिमेट गरिसकेका छौँ यो अगाडिको फसाद फेर्नलाई। त्यो सिफलको ढोकादेखि पशुपतिको ढोकासम्म हामीले फसाद फेर्न लागेछौँ। फसाद भनेको अगाडिको फेस, तपाईँले हिजो ओडा भवनको फेस देख्नु भएको छ, त्यस्तै गरेर हामीले सिफलको ढोकादेखि पशुपतिको ढोकासम्म हामीले यो सिफलको के भन्छ यो फसाद फेर्दैछौँ। यो सायद 2 वर्ष लाग्ला कि 3 वर्ष लाग्ला
भनेपछि यहाँकै नेतृत्व कालमा त्यो सम्पन्न होला
त्यो गर्ने चाहिँ हामी प्लानिङमा छौँ, सायद छिटै हुन्छ होला।
लक्ष्यमा हुनुहुन्छ। जस्तो मैले अलिकति जोडेँ सभापतिज्यूलाई, हिजो वडा भवनको उद्घाटन यहाँले अघि भन्नुभयो झन्डै 2.75 करोडको खर्च देखिन्छ होइन, कलात्मक छ, अत्यन्त सृजनशील हातहरू त्यहाँ प्रयोग भएका छन् होइन।
हजुर,
जस्तो त्यो भवन बन्यो यहाँले भन्नुभयो त्यसको क्षेत्रफल अत्यन्त सानो छ, जति छ त्यसलाई अति सुन्दर बनाउने प्रयास भएको छ, जसलाई मलजल गर्ने काम सम्झिनुपर्छ। काठमाडौँ महानगरपालिका सम्पदा पर्यटन समितिका संयोजक तथा 8 नम्बर वडाका वडा अध्यक्ष आसामान संगत र उहाँको टिम होइन, सबै साधुवादका पात्र हुनुहुन्छ। यहाँले हिजो पनि भन्नुभयो, छोटो बोल्नुभयो तर मर्मज्ञ कुराहरू राखेर जानुभयो एकदम।
छोटो बोल्नु नै फाइदा हुन्छ कि जहाँ पनि।
जस्तो मैले सभापतिलाई जोडिरहेको छु, तपाईँको क्षेत्रका सांसद, तपाईँ उहाँको पनि सभापति, उहाँ आउनुहुन्छ भनेर हामी मिडियाहरूलाई जानकारी आयो।
हजुर,
नेपाली काङ्ग्रेसका महामन्त्रीको पनि आगमन हुँदैछ भन्ने जानकारी थियो, बालेन्द्र शाहजीको आगमन हुने जानकारी थियो, तर महामन्त्रीज्यूको आगमन उहाँकै निर्वाचन क्षेत्र के रह्यो होला, किन आउनु भएन?
महामन्त्रीजी काठमाडौँ हुनुहुन्न थियो।
ए
उहाँ चाहिँ नि भनौँ न प्रवासी नेपाली कोरियाका साथीहरूले बोलाएर कोरियाको कार्यक्रममा हुनुहुन्थ्यो।
मलाई जहाँसम्म लाग्छ वडा अध्यक्षज्यूलाई, महामन्त्रीज्यूले पहिल्यै म बाहिर हुन्छु, तपाईँले चाहिँ नि मेरो नाम नराख्नु होला भन्नुभएको थियो।
हिजोको लिस्ट हेर्नुभयो, नाम थियो, किन भयो त्यस्तो मिस्टेक?
नाम थिएन होला, तपाईँले याद गर्नु।
म अहिले एकपल्ट देखाउँछु यहाँलाई म,
मलाई जहाँसम्म लाग्छ नाम राख्ने कुरा भएको थिएन। पछि उहाँले चाहिँ नि अब भनौँ न अब एउटा महामन्त्रीको इज्जतको लागि राखिदिनु भएको होला जस्तो मलाई लाग्छ।
त्यस्तो लाग्यो। ठिक छ, खै तर हिजो काठमाडौँका प्रमुखज्यू जब आउनुभयो, उहाँ आउने बित्तिकै मिडियाले उहाँलाई हेर्नु, त्यो एउटा उहाँ अहिलेको अत्यन्त चर्चित मेयर हुनुहुन्छ, उहाँ जानुभयो मञ्चमा, अत्यन्त छोटो समय बस्नुभयो र उहाँले उद्घाटन गर्न बोलाइएका प्रमुख अतिथि मेयर बालेन्द्र शाह, जसले उद्घाटन गर्नको लागि अब त उहाँले नै रिबन काट्नुहुन्छ कि भनेर यसो हेरेको त उहाँले रिबन नकाटेर वडा अध्यक्षलाई सार दिनुभयो, वडा अध्यक्षले रिबन काट्नुभयो।
हजुर हजुर।
के रहेछ, तपाईँले केही बुझ्नुभयो?
यो विषयमा चाहिँ नि अब जस्तो मलाई के लाग्छ भने अब अहिलेसम्म सुनेको कुराहरूमा र अहिलेसम्म काठमाडौँका मेयरले व्यवहार गरेको कुराहरूमा उहाँले आफै चाहिँ नि रिबन काट्ने चलन चाहिँ गर्नुभएको छैन। उहाँ चाहिँ नि काम मात्र गर्छु, म काम मात्र गर्छु भन्नुहुन्छ, कामलाई प्रायोरिटी दिन्छु भन्नुहुन्छ।
ए अँ
अब हिजो पनि तपाईँले उहाँले बोलेको कुरा त याद गर्नुभयो होला। अब नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष हुनुहुन्छ, उहाँले आफ्नो इज्जतको लागि आफूले सम्मान गर्नुपर्ने व्यक्तित्वलाई हिजो बोलाएको देखिन्छ।
निश्चय।
र उहाँले चाहिँ नि अब कसैलाई पनि आसन ग्रहण त आएको पाहुनाहरूलाई त, आफूले बोलाएको पाहुनाहरूलाई त आसन ग्रहण त गर्नु पर्यो, गराउनु पर्यो। मेयरजीले के बिर्सिनु भयो भने यही काङ्ग्रेस पार्टी, यही नेकपा एमाले र विभिन्न पार्टीबाट आन्दोलन गरिसकेपछि स्थापित यो गणतन्त्रबाट चाहिँ उहाँ स्वतन्त्र भएर लड्न पाउनु भएको हो र उहाँ स्वतन्त्रबाट लडिसकेपछि मेयर हुनुभएको उहाँले बिर्सिनु भयो जस्तो मलाई लाग्यो। किन भन्दाखेरि हिजो चाहिँ नि अब हिजोको कार्यक्रममा भनौँ न सांसदज्यूहरू हुनुहुन्थ्यो, प्रदेश सांसदज्यूहरू हुनुहुन्थ्यो, अप्पर हाउसको सांसद हुनुहुन्थ्यो, त्यो बाहेक पनि पार्टीका विभिन्न तह तबकाका केन्द्रीय सदस्यहरू हुनुहुन्थ्यो, म क्षेत्रीय सभापति आफै थिएँ, प्रदेशको महामन्त्रीज्यू हुनुहुन्थ्यो। त्यो त हाम्रो पोर्टफोलियो त हाम्रो मिलाउनु पऱ्यो नि त होइन। त्यो रेस्पेक्ट गरेर कसैलाई बोलाउँदाखेरि उहाँले चाहिँ नि त्यो यसरी चाहिँ नि कार्यक्रम भास्ट गर्नुहुन्न भन्ने कुरा गर्नुभयो।
लामै रहेछ लिस्ट भन्नुभएको छ मेयर साहबले।
ल त्यो स्वाभाविकैले लामो हुन्छ, किन भनेदेखि हिजो जन्मिया पार्टी होइन नि त, परापूर्व कालमा जन्मेको पार्टी र एकले अर्कोलाई चाहिँ अलिकति रेस्पेक्ट गरिएन भने आफूलाई नै नमजा हुन्छ, ए मलाई रेस्पेक्ट गरेन भन्ने हुन्छ, अथवा समाजमा चाहिँ नि वडाध्यक्षले चाहिँ नि आफूभन्दा माथिका मान्छेहरू आउँदाखेरि चाहिँ नि यति पनि रेस्पेक्ट गरेन भन्ने कुरा हुन्छ। त्यो त आदर गर्ने हो नि। हामी हिन्दू परम्परामा जन्मिएको मान्छेहरूले त आफूभन्दा माथिल्लो पद भएका, आफूभन्दा माथिल्लो उम्मेदवारका मान्छेहरूलाई त हामीले रेस्पेक्ट गर्ने हो नि। त्यही रेस्पेक्टको कुरा हो हिजोको कुरा, त्यस्तो सिरियसली लिनुहुन्न।
हुँदैन।
हजुर,
जस्तो मैले अलिकति जिज्ञासा, आम रूपमा दर्शकहरूलाई त अड महसुस भयो नि होइन, अथवा असहज महसुस भयो, किनकि जसलाई प्रमुख अतिथि बोलाइयो उहाँले रिबन त काट्नु भएन। यहाँले भन्नुभयो म काम गरेर देखाउँछु, त्यसरी काट्दिनँ। ठिक छ, बालेन्द्र शाहले कामकै हिरो हुन् नेपाली जनताको नजरमा, अझ काठमाडौँ महानगर मात्र होइन सिङ्गो नेपालकै हिरोमा नजरमा पनि आज हामीले भोट खोल्ने हो भने सबैभन्दा बढी भोटको हिसाबले उनकैमा जान्छ, उनी सफल छन्, त्यसमा उनलाई शुभकामना छ। जसरी काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को भवनको उद्घाटन प्रमुख अतिथिको उपस्थितिमा वडाकै प्रमुखले गर्नु आफैमा सौभाग्य पनि हो, इतिहास पनि हो त्यो, होइन?
सौभाग्य भन्नु। हजुर
किनकि आफ्नो वडा भवनमा त्यो इतिहास रह्यो, आसमान सङ्घजीको सदैव सदैव इतिहास रहने भयो। यो भवन मैले उद्घाटन गरेको थिएँ, यसको रिबन मैले काटेको थिएँ भन्ने गर्व उहाँलाई रह्यो, होइन? र मैले यी कुराहरू गरिरहँदा पशुपति क्षेत्र विकास कोषले अघि पनि भन्नुभयो साझेदारीका कुरामा विकास कोष सफल छैन, होइन?
हजुर,
पशुपति क्षेत्र विकास कोष वडासँग हर कुरामा भन्ने कुरा होइन। सम्बोधनको क्रममा सदस्य सचिव डाक्टर मिलनकुमार थापाले पटक पटक जग्गा होइन घरै भनेर सम्बोधन भएका कुराहरू पनि चर्चा थियो, त्यहाँ सुन्ने थियो। उहाँले भन्नुभएको थियो घर दियौँ हामीले, घर दियौँ हामीले, घर दियौँ भनेर भन्दा धेरैले यो घर दिएको कि जग्गा दिएको भनेर पनि कतिले भन्नुभयो होइन?
अब तपाईँले भनेको कुरा म उहाँहरूको दया मायाले हामीलाई त्यो जग्गा दिएको होइन है। घर त उहाँहरूले एक पैसा पनि लगानी गरिदिनु भएको छैन, उहाँहरूको दया मायाले त्यो जग्गा पाएको पनि होइन, त्यो चाहिँ उहाँहरूले करले पाएको ठाउँ हो त्यो जग्गा। किन भन्दाखेरि पशुपतिको गेटै अगाडि अहिले तपाईँहरूले त्यो धारा राखेको ठाउँ, ढुङ्गे धारा राखेको ठाउँ देख्नुहुन्छ नि, पहेँलो बिल्डिङ थियो, आलिसान बिल्डिङ थियो।
त्यहाँ वडा रातो रातो बिल्डिङ थियो त्यहाँ, पहेँलो खाले बिल्डिङ।
पछाडि अगाडिपट्टि लगभग लगभग चाहिँ 8वटा जति पसल कौल थियो। अघि पनि भने मैले तपाईँलाई, तल लाइब्रेरी थियो। 9 आना जग्गा भएको ठाउँमा 4 आना जग्गा पाएको थियौँ होइन।
खुम्चिनु पर्यो।
अब हामीलाई त्यहाँ अहिले चाहिँ काठमाडौँ महानगरपालिकाको वडा क्लिनिक छ, त्यहाँ वडा क्लिनिक राख्नेलाई हामीलाई ठाउँ छैन। अब भनौँ न त्यो भित्र चाहिँ नि अझ तपाईँले भित्र भवन चाहिँ नि तपाईँले निरीक्षण गर्नु भएको छैन होला, प्रत्येक तल्लामा टोयलेट राख्नलाई ठाउँ पुगेको छैन हामीलाई। त्यहाँ अलिकति सानो पनि छ, कोठा पनि सानो छ।
होइन, कोठा पनि एकदमै कम छन्,
किनभनेदेखि अहिलेको कार्यालय भनेको त कोठै लगभग लगभग ठुल्ठुलो होइन, 20 बाई 18 बाई 20 को 15 बाई 20 को भयो भने अलिक भनौँ न सेवाग्राहीहरूलाई पनि सजिलो हुन्थ्यो नि होइन। त्यसको लागि अलिकति गाह्रै छ,
गाह्रो छ। तर अब नहुनु मामा भन्दा के पो मामा ठिक भनेर भन्छन् नि,
अलिक सानो छ होइन। हामीले त हामी 8 नम्बरको जनताको हिसाबले भन्ने हो भनेदेखि त्यो बिल्डिङ बनेको हामीलाई गर्वको कुरा हो कि, एकदमै गर्वको कुरा हो।
गर्व
र मलाई चाहिँ नि एउटा कुरा के चाहना थियो भन्दाखेरि विदेशबाट आएको टुरिस्टहरू अथवा भनौँ न नेपाल भ्रमणमा आउनेहरूले चाहिँ कुनै पनि भवन चाहिँ नि यो एउटा भवन हेर्नलाई आएको भनेर चाहिँ आओस् भन्ने चाहना थियो, त्यही चाहना अनुरूप बनेको छ कि त्यो।
भनेको छन् एकदमै। जस्तो सभापतिज्यू, तपाईँको सम्बोधनकै क्रममा जोडिएसँग सचिवज्यूको सम्बोधन पनि हेर्दा उहाँले भन्नुभयो, गर्वका साथ भनिरहनु भएको थियो सिफलको जग्गा होइन, सिफलको सार्वजनिक जग्गा खाली भयो होइन। जस्तो राजनीतिक रूपमा कसले कसले गर्यो भनेर हिजो आरोप लगाइयो, त्यो व्यक्तिगत आरोप थियो, त्यसमा कुनै सत्यता थिएन, तर जग्गा खाली भयो। त्यो खाली भएको जग्गा त्यस्तै संरचनामा राखिराख्ने हो अथवा संरक्षण सम्वर्धन हुनुपर्ने दायित्व चाहिँ नभएर गर्वका साथ भनिरहँदा चाहिँ के त्यो जग्गा त्यस्तै रहने रहेछ, के पाउनु भएको छ?
तपाईँले यही विषयमा अन्तिमको सम्बोधन सुन्नु भएन जस्तो लाग्यो मलाई। हाम्रो उपमेयरले यो विषयको जवाफ दिएर जानुभएको थियो, तपाईँले याद गर्नु भएन जस्तो मलाई होइन।
दर्शकले सुन्नु एकपटक।
त्यो पोखरीमा अहिले चाहिँ नि के भन्छ त्यसलाई, त्यो डिजाइनिङ तयार भइसकेको छ होइन। अब त्यो कहाँ कहाँ के के गर्ने भन्ने कुरा डिजाइनिङ र निश्चय नै त्यो पोखरी नाप नक्सा गर्नलाई पशुपति क्षेत्र विकास कोषका कार्यवाहक सदस्य सचिव आउनुभएको थियो, राजु केसी आउनुभएको थियो र उहाँले चाहिँ नि जनताहरूलाई राम्रै हिसाबले चाहिँ नि नाप नक्सा गरेर जानुभएको छ।
राजु कुमार केसीजी।
उहाँले चाहिँ नि त्यस्तो फुर्ती फार्ती लाएर यही हो, यति नै हो जग्गा भन्ने कुरा होइन। तर मेरो विषयमा चाहिँ के हो भन्दाखेरि त्यो ठाउँमा लाल पूर्जा दिएको कसले
निश्चय पशुपति क्षेत्र विकास कोष तिरो लिइरहेछ।
होइन? अहिले पनि त्यो चौरको छेउमा 100 नम्बरको किता जग्गा छ होइन। उहाँ अहिले बेलायतमा हुनुहुन्छ। मैले लाल पूर्जा एकचोटि पठाइदिनु न भनेको थिएँ मैले। त्यो लाल पूर्जा त पशुपति क्षेत्र विकास कोषले बनाइदिएको छ नि त। बनाउने बेला त पशुपति क्षेत्र विकास कोषको मातहतमा भएको जयवाइसरी तहबिल, भण्डार तहबिल, अमालकोट तहबिल कचहरीबाटै चाहिँ नि लाल पूर्जा बनाइदियो हो नि त होइन। अनि लाल पूर्जा आफैले बनाइदिने अनि आफैले चाहिँ यो पोखरी भन्न त मिल्दैन जस्तो लाग्छ। तपाईँलाई म फेरि एउटा अर्को कुरा निकाल्छु। तपाईँहरूले अथवा नेपालको विभिन्न मिडियाहरूले चाहिँ नि लक्ष्मण बस्नेतले पोखरीमा घर बनायो, पोखरीमा घर बनायो भन्छ नि त। लक्ष्मण बस्नेत चाहिँ नि अहिले पनि तयार छ, त्यो पोखरी कति हो लिएर जाऊ भन्छ कि
ऐतिहासिक घर हो त्यो, जहाँ विश्वेश्वर प्रसाद कोइराला बस्नुभयो, जहाँ सुजाताको के अरे हाम्रो शैलजा आचार्यज्यू बस्नुभयो होइन।
होइन। अगाडि बस्नुहुन्थ्यो, बस्नु भएको थियो होइन। त्यसमा चाहिँ नि लक्ष्मण बस्नेत ज्यूको चाहिँ नि भनाइ के छ भन्दाखेरि कहाँसम्म छ यार, लिएर जानु नि त, ल मलाई पनि बारम्बार भनिरहनु भएको छ, कहाँसम्म छ पोखरी, त्यो त लिएर जाओस् नि त, यो लाल पूर्जा होइन भने लाल पूर्जा होइन भनिदिनुहोस्। लक्ष्मण बस्नेतको सासूको नाममा थियो त्यो जग्गा, सासूको नामबाट लक्ष्मण बस्नेतजीको श्रीमतीको नाममा ल्याउनु भयो। लक्ष्मण बस्नेतको श्रीमती पनि बित्नु भएपछि मात्र लक्ष्मण बस्नेतको नाममा आएको त्यो जग्गा। र डाक्टर मृगेन्द्र राज समथिङ के भन्ने डाक्टरसँग पनि किनेको पनि प्रमाण देखाएको छ उहाँले मलाई, होइन? ठिक छ, म पोखरी पोखरी नै कायम हुन्छ भन्नुपर्ने भन्ने मान्छे हो, तर मैले भन्न खोजेको मान्छेलाई तडपाउनुहुन्न। कति छ पोखरी, त्यो पोखरी लिनु पर्यो, नेपाल सरकारको हुनु पर्यो,
होइन, त्यो बेला एउटा घोषणा भएको थियो क्या, अब पशुपतिका अतिक्रमित जग्गाहरू हामी तत्कालै खाली गर्छौँ भन्नुहुन्थ्यो होइन। त्यो सिफल पछाडि यहाँले भने जस्तै कहाँ गएर अड्क्यो, के रहेछ? तपाईँहरू त स्थानीयमा हुनुहुन्छ, तपाईँहरूको ऊ छ, केमा चाहिँ अड्क्यो जस्तो लाग्छ?
होइन? अब कसैले घर बनाएर बसेकै हिसाबले मात्र खाली गर्ने हो भने चाहिँ नि त्यो पार्ट अर्कै भयो। तपाईँले अहिले श्रीमद् भागवत भइरहेछ के पुरा हंस मण्डप देख्नु भएको छ नि, त्यो पनि त पोखरी हो नि, होइन?
हंसमण्डल,
र त्यो बाहेक चाहिँ नि त्यो हंस मण्डपको अगाडि चाहिँ जुन अहिले त्यो लाइनले पसलहरू राखेको छ नि पशुपति विकास कोषले भाडा सोभिनियर पसल, त्यो पनि पोखरी नै त्यो हो।
सोभिनियर पसल
अनि त्यो वन गणेश भन्छ नि, त्यो अगाडि पनि पोखरी नै हो। अनि अन्धाधुन्दा जे पनि बनाउने, त्यसमा भाडा उठाएर खाने पशुपति क्षेत्र विकास कोषले आफू पहिला सोचिनु पर्यो नि त।
होइन, भाडा मैले अलिकति जोडेँ सभापतिज्यू। पशुपति क्षेत्र विकास कोषका परिषदका सदस्य डाक्टर बीपी बडालजीले आफ्नो लेख्नु भएको छ, उहाँले भन्नुभएको छ पशुपति व्यतिथिको चाङ भयो, पशुपति राजनीति भर्ती केन्द्र भयो। उहाँले स्पष्ट लेख्नु भएको छ। उहाँले यतिसम्म भन्नुभएको छ पशुपतिमा भाडाहरू उठ्दैन, उठाइँदैन पनि भन्नुभएको छ। उहाँले त्यति मात्र भन्नुभएको छैन, त्योभन्दा अझ एक कदम अगाडि रहेर भन्नुभएको छ मुद्दा पर्छ तर मुद्दामा प्रतिउत्तर लगाइँदैन, मुद्दा कोषले हार्छ। भनेपछि व्यतिथि त यति धेरै रहेछ, यति धेरै व्यतिथि रहेछ। यहाँको कुरा मैले जोड्न चाहे मात्र हो। अहिले तपाईँकै पार्टीको मन्त्री हुनुहुन्छ, संस्कृति मन्त्री हुनुहुन्छ बद्री पाण्डेजी। अनौपचारिक भेटमा मैले पनि उहाँसँग केही कुरा गरेको थिएँ। उहाँले मलाई भन्नुभएको थियो, हामीसँग केही कुराहरू छन् रेकर्ड, उहाँले भन्नुभएको थियो मलाई पशुपति क्षेत्र विकास कोषमा बोलाइयो, म गएँ, तर सागरजी बाहिर जे सुनेको थिएँ त्योभन्दा अलिक बढी रहेछ, घटिरहेछ भन्नुभयो क्या मलाई। मलाई यतिसम्म पर्दा लगाउने काम भयो, म पहिलो पटक भएर सुन्ने भन्नुभयो। अनि किन नबोलेको त भन्छु भने कहाँ बोल्नु, एकपटक सुन्यौ भनेर पो सुनिदिएको। आज मैले सभापति भएर पस्काउँदैछु क्या। अब यो अवस्था छ, व्यतिथि त व्यतिथि माथि व्यतिथि, व्यतिथि माथि व्यतिथि छ भनेर सोही परिषदका सदस्यहरू लेखेका कुराले के झल्किन्छ सभापतिज्यू?
फेरि म 2059 सालकै कुरा निकाल्छु म तपाईँलाई। त्यो बेला चाहिँ नि 109 घर अधिग्रहण गरेको थियो पशुपतिको वरपरको। त्यो 109 घर अधिग्रहण गरिसकेपछि उहाँहरूलाई चाहिँ नि अघि भन्नुभएको सोभिनियर पसल दिएको, भाडामा दिएको, र त्यो सोभिनियर पसलबाट पशुपति क्षेत्र विकास कोषले आरामले भाडा उठाइराखेको छ, होइन? तपाईँले अहिले भन्नुभयो नि भर्खरै कोषका सदस्यले यो लेखे, कोषको कर्मचारीले यो लेखे भन्नुहुन्छ नि। त्यो भाडा नउठ्ने र भाडा नतिर्ने कस्तो मान्छे आउँछ भन्दाखेरि त्यही कोषको सदस्यहरूले नियुक्ति गरेहरू, त्यही कोषका सदस्य सचिवले नियुक्तिले भाडा दिएकाहरू, उनीहरूले नदिकन जाने हो त्यहाँ। तपाईँलाई थाहा छ त्यो बनकाली धर्मशालाको स्थिति कस्तो छ अहिले? तपाईँ भित्र जानु भएको छ? एकचोटि जानु, एकचोटि तपाईँ जानु होला त्यहाँ।
म छिर्न सक्ने अवस्थै छैन।
त्यहाँ मानव सेवाश्रमले चाहिँ नि बिरामीहरूलाई राख्ने गरेको थियो पहिला। लगभग आजभन्दा 6 महिना अगाडि 3-4 जना बिरामी पनि थियो। अहिले के छ त्यो चाहिँ म पनि गएको छैन, गएको त म 3-4 महिना भयो म नगएको। एउटा त्यहाँ एउटा आइमा एउटा लेडिजलाई चाहिँ नि मैले चाहिँ रेस्क्यु गर्न गएको थिएँ। अहिले पनि नेपाल भारत अस्पतालमै
कपाली थरको
उपचाररत छन्, होइन? त्यो रेस्क्यु गर्न गएको त्यो बेला तपाईँ जानुभएको भए देख्नुहुन्थ्यो त्यो ठाउँको स्थिति कस्तो छ भनेर। बनकाली धर्मशाला त साह्रै साह्रै महत्त्व चिज हो नि त्यो, होइन?
महानगरपालिका सायद र बन्दैछ भन्ने कुरा आयो त फेरि।
अहिले जिम्मेवारी महानगरपालिकालाई केही दिएको छ, होइन? महानगरपालिकाले चाहिँ नि अब भनौँ न पशुपति क्षेत्र विकास कोषले चाहिँ नि पशुपति क्षेत्र विकास कोषसँग महानगरपालिकाले जुन हिसाबले चाहिँ नि अहिले सहकार्य गर्न खोजेको, पशुपति विकास कोषले होइन, महानगरपालिकाले सहकार्य गरेर विकास निर्माणको लागि गइरहेको छ,
त्यो बन्दैछ।
भन्दैछ भनौँ।
जस्तो व्यतिथिका कुरा गऱ्यौँ, मन्त्रीज्यूलाई झच्काउनुहुन्छ होला, निर्देशित पनि कतिपय कुरामा यहाँहरूको कुराकानी पनि पक्कै होला
कुराकानी भइराखेका पनि छ।
छ, लुकाउनुहुन्न, तपाईँ प्रश्न बोल्नुहुन्छ।
त्यो होइन, मैले अब त्यो कुरा लुकाएर काम पनि छैन, किनभनेदेखि सेवाग्राहीले पनि त सेवा राम्ररी पाउनुपर्छ नि, होइन? तपाईँले अब पशुपति क्षेत्र विकास कोषमा के काम लिएर जानुहुन्छ भन्दाखेरि सबभन्दा पहिला त्यहाँ तपाईँ जग्गा काम लिएर जानुहुन्छ, होइन? जस्तै कि मेरै कुरा गर्नुभयो भने म पशुपतिनाथको जग्गामा बसेको छु, जग्गा धनी पशुपतिनाथ, हामी दर्तावाला मै। अब त्यो जग्गा चाहिँ नि कहिलेकाहीँ त ब्याङ्कमा राख्नुपर्ने हुन्छ। ब्याङ्कमा राख्दाखेरि पशुपति क्षेत्र विकास कोषले यति कडा गरिदिएको छ, हामीलाई 25% भन्दा बढी आउँदैन मूल्याङ्कनको। तपाईँले त्यो याद गर्नु। त्यो बाहेक पनि फेरि अब त्यो ठाउँमा हामीले त्यो जग्गामा पशुपति क्षेत्र विकास कोषको जुन हामी दर्तावालामै कायम भएको जग्गामा एउटा बत्ती राख्नु पऱ्यो भनेदेखि नेपाल विद्युत प्राधिकरणमा हामीले एक्स्ट्रा डिपोजिट राख्नुपर्छ, छुट्टै राख्नुपर्छ।
छुट्टै राख्नुपर्छ।
मैले अस्ति मात्रै त्यो एउटा मेरो साथीको घरमा 3 पेज लाइनको लागि गएको थिएँ, 1,10,000मा डिपोजिट लियो कि।
ओहो,
मैले कुरा गरेँ मैले विद्युत प्राधिकरणमा कुरा गर्दाखेरि होइन हामीले निर्णय गरेर आएको छौँ पशुपति विकास कोषले चाहिँ जिम्मेवारी लिँदैन, त्यो त हाम्रो जग्गा, हाम्रो घर हो नि, हाम्रो जग्गा हो नि त, हाम्रो जिम्मेवारीको कुरा हो नि, होइन? उहाँहरूले जिम्मेवारी नलिएको कारणले गर्दा तपाईँहरूलाई डिपोजिट लिनु पऱ्यो।
भनेपछि समस्यामाथि समस्या छ।
समस्या
जस्तो जग्गा प्रशासनको कुरा गर्दा मलाई सम्झना आयो, आज कुरा गर्ने क्रममै सम्झना आयो, तपाईँले त्यहाँको व्यक्तित्वको कुरा गर्नुभयो छैन, खै के होला आज बागमती टेलिभिजनका सहकर्मी साथीहरूलाई त्यो जग्गा प्रशासनतिर जाँदा अब हेलमेट लाउनु पर्ने पो हो कि तपाईँकै अन्तर्वार्ता प्रसारण पछाडि त्यहाँका एक कर्मचारीको व्यवहार अत्यन्त घृणित शब्दहरू प्रयोग भएको थियो, तुच्छ शब्दहरू प्रयोग भएको थियो, जुन शब्द हामीले रेकर्ड प्रमाणका रूपमा भिडियो, अडियो भिडियो आदि प्रमाणहरू पनि हामीलेसँग थियो र हामीले ध्यान आकृष्ट गर्दै ती कर्मचारीलाई कारवाही गर, किनकि सेवाग्राही भनेको पहिलो दायित्व सेवाग्राहीलाई सेवा दिनुपर्छ, त्यो पनि जग्गा प्रशासन जस्तो ठाउँमा बस्ने मान्छेहरू सभ्य बोल्नुपर्छ। भगवान श्री पशुपतिनाथका कर्मचारी पक्कै देवका कर्मचारी हुन्, उनमा सभ्यता हुनुपर्छ, उनीहरूमा शैली हुनुपर्छ, उनीहरूसँग नैतिक हुनुपर्छ, आचरण हुनुपर्छ भनेर हामीले ध्यान आकृष्ट गरे सदस्य सचिवलाई पत्र दिएका थियौँ। आज पत्र दिएको पनि लगभग हामी 2 महिनाको हाराहारीमा भन्दा बढी भयो होला।
हजुर।
त्यो हाराहारीमा भएको कारवाही भएको हामीलाई जानकारी छैन। सभापतिज्यूको नाम किटानी गरेर भनेका छौँ, सभापतिलाई गालीबेती भयो। हाम्रो कार्यक्रम प्रसारण भएकै कारणले चाहिँ कसैको मानमर्दन हुनु हुँदैन, कसैमाथि पनि मानमर्दन गर्ने मान्छेलाई कारवाही हुनुपर्छ, अनुशासनको भए पनि कारवाही गरिनुपर्छ भन्दा कारवाही भएको जानकारी आएन। र मैले सुनेको छु, हामीले जानकारी पाएका छौँ, पटक पटक काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षको पनि ध्यान आकृष्ट भयो। उहाँले भन्नुभएको छ ती कर्मचारी गुनासो मकहाँ पनि आएछ, मेरो वडा कार्यालय पनि आएको छ, मैले पनि सचिवज्यूसँग कुरा भएको छ भन्ने कुरा जानकारी हामीले पाएका छौँ। भनेपछि आज यो कुरा प्रसारण भएपछि फेरि श्यामजीले अहिले पनि जग्गाजीकै कुरा निकाल्नुभयो, त्यो कुराले गर्दाखेरि कतै यो मलाई नै भन्ने हो कि भनेर फेरि गालीबेचीमा आउला नि, के भन्नुहुन्छ, तपाईँको विचार के छ?
अनि यो विषयमा चाहिँ नि अब भनौँ न पशुपति क्षेत्र विकास कोषमा जग्गा प्रशासनमा काम गर्ने व्यक्तिहरू दक्ष हुनु पर्यो भन्ने कुरा मेरो कुरा होइन।
हो।
कुनै पनि सेवाग्राही जाँदाखेरि त्यो सेवाग्राहीले यस्तो सेवा पाउनु पर्यो कि हुने भए तुरुन्तै, नहुने भए तपाईँको यो यो कारणले गर्दाखेरि यो यो चिज सपारेर ल्याउनुहोस्, त्यसपछि मात्र तपाईँको काम हुन्छ भन्न सक्नुपर्छ कि। र अहिले भर्खर तपाईँले कुरा निकाल्नु भएको कुरा के भन्दाखेरि कसैले त्यो नामसारी गर्नु पर्यो अथवा चाहिँ नि कसैले बिक्री गर्नु पर्यो भन्ने कुरा फिल्ड भिजिटको पनि कुरा गर्नुभएको मलाई याद आयो मलाई। किन भन्दाखेरि त्यो फिल्ड भिजिट गर्ने, जग्गा नाप्ने काम, घर नाप्ने काम कसको भन्दाखेरि त के इन्जिनियरको के ओभरसियरको हुन्छ कि प्राविधिकको हुनुपर्छ कि।
प्राविधिक काम होला त्यो।
र मान्छेलाई लगेर घर नाप्न लगाउँदा, जग्गा नाप्न लगाउँदाखेरि त एक्चुअल कुरा के आउँछ
हो।
यसमा? अब तपाईँले अघि फेरि वडाध्यक्षज्यूको कुरा गर्नुभयो, वडाध्यक्ष कहाँ पनि यो रिपोर्ट पुग्या हो र वडाध्यक्षले पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवले बारम्बार यो कुरा गरे हो। यो बारम्बार यो कुरा गर्दाखेरि पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव पनि किन निरही भएको मलाई थाहा छैन र मलाई जहाँसम्म लाग्छ अहिलेसम्म उहाँलाई कारवाही पनि भएको छैन र जहाँको तै छ,
समिति पनि भन्दैन, छानबिन गर, दोषी के हो, अथवा ती जुन कर्मचारीको नाम लिन बाध्य नपारियोस्, बाध्य नबनाइयोस्। भिडियो प्रसारण गर्छौँ, हामीले भनेका छौँ, यहाँलाई ल्याएर हामीले रुजु गराउन खोजेका मात्र हौँ। हामी आगामी अङ्कहरूमा भिडियोसहित प्रसारण गर्छौँ। हामीले रिपोर्ट बनाएका छौँ, हामीलाई त्यो थाहा छ। हामीले सचिवलाई ध्यान आकृष्ट गरेका छौँ, सदस्य सचिवलाई पटक पटक भनेका छौँ, त्यसका जिम्मेवार पदाधिकारीलाई ध्यान आकृष्ट गरेका छौँ। हामी भिडियो प्रसारण गर्छौँ। एकपटक सभापतिज्यूलाई ल्याएर हामीले यो कुरा के रहेछ भन्न खोजेका हो। यहाँले भन्नु प्राविधिकबाट गर्ने काम ती व्यक्तिबाट हुन सक्दैन, हैन?
सक्दैन यो कुरा त दक्ष
र पशुपति क्षेत्र विकास कोषमा इन्जिनियरको दरबन्दी छ, इन्जिनियरहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो काम गर्दै हुनुहुन्छ। उहाँहरूकै मध्ये कुनै एउटा इन्जिनियरलाई फिल्ड भिजिटको जिम्मेवारी दिनु भने अझै पशुपतिको जग्गा यथेष्ट थाहा पनि हुन्छ, त्यसमा सेवाग्राहीले सेवा पनि पाउँछन् र पशुपतिलाई पनि मेरो जग्गा यति रहेछ भन्ने यकिन पनि हुन्छ।
हो।
यही होला नि यहाँको चाहना।
मैले त्यो मात्र होइन, मैले भनौँ न अब हाई लेभलको इन्जिनियरै चाहिँदैन, ओभरसियर मात्र हुँदाखेरि पनि त सकिन्छ नि होइन?
हो,
अथवा चाहिँ नि त्यो नापी त्यो जग्गा नाप्ने अमिन मात्र हुँदाखेरि पनि पुग्छ कि। दक्ष हुनु पर्यो भन्ने कुरा मेरो कुरा। र
बोलीमा सभ्यता पनि हुनु पर्ला।
त्यो त कर्मचारीमा त राष्ट्र सेवक हो उनीहरू होइन? राष्ट्र सेवकमा त सेवाग्राहीहरूलाई त नतमस्तक भएर चाहिँ नि सेवाभाव त दिनु परिहाल्यो नि। त्यो त तपाईँले न त्यो त न तपाईँले पाउनुहुन्छ न मैले पाएको छु, यो कुरा त प्रश्न छ
त्यो गुमियो भने हैन, शब्द यस्ता शब्दहरू छन् म यहाँ भन्न सक्दिनँ।
होइन? म भनिदिन्छु तपाईँलाई, कोही सेवाग्राहीले आफूले नसकेपछि कोही वकिल पठायो भने त्यो वकिललाई दलाल भन्ने शब्द प्रयोग गर्छन् होइन?
ओहो,
मलाई थाहा, मैले मेरै अगाडि कतिचोटि यो दलाल आउँछ, यो दलाल आउँछ भन्नुहुन्छ होइन? कुनै पनि सेवाग्राहीले भनौँ वकिललाई खटाउँदाखेरि त्यसलाई दलाल भन्नु अथवा नराम्रो शब्द प्रयोग गर्नु त राम्रो हुँदै होइन नि, त्यो कुरा त लाज मर्नु।
कति लाजमर्दो छ। जनताले तिरेका करले उनले आफ्नो परिवार पाल्छन्, हैन?
हजुर,
साँच्चै भन्नुपर्दा जनप्रति जनताका नोकर हुन् भने त्यही बराबरको कर्मचारी पनि हुन्। सेवक हुँ म, मैले सेवा गर्नुपर्छ, म सेवक हुँ, मैले उनले तिरेकै करबाट मेरो परिवार पालिएको छ भन्ने कुरा भुलियो भने त्यो पक्कै गलत हुन्छ कि मेरो गलत बुझाइ हो।
हो नि, हजुर होइन, ठिक छ, त्यो तपाईँले भन्नुभएको कुरा ठिक हो होइन? त्यो एउटा कुरा के पनि याद गर्नुपर्छ भन्दाखेरि म यो ठाउँमा बसिसकेपछि जनतालाई सहयोग गर्न बस्या हो भन्ने कुरा दिमागमा राख्नुपर्छ। म यो ठाउँमा चाहिँ ताण्डव नृत्य गर्न आएको होइन भन्ने कुरा विचार गर्नु सक्नु होइन
ताण्डव नृत्य गर्ने ठाउँ पनि होइन, यौनको पार्क बनाउने ठाउँ पनि होइन, हैन?
पनि होइन,
प्रेम वार्तालाप गर्ने, हैन, चखेवा चखेवीको ठाउँ पनि होइन।
ठाउँ पनि होइन।
यो ठाउँ केवल सेवा गरेको सेवा गर्ने थलो हो भन्ने कुरा जुन व्यक्तिले बुझ्दैन अथवा जुन कर्मचारीहरूले बुझ्दैनन् अथवा राष्ट्रसेवकहरूले बुझ्नुहुन्न, त्यो बेला पक्कै सेवाग्राहीको मन त हुन्छ।
हजुर हजुर, विस्फोट हुन्छ, विस्फोट हुन्छ,
अब तपाईँकै मन्त्री हुनुहुन्छ, यदि सचिव तवरबाट कारवाही भएन भने हामीले दिएको निवेदन हामीले मन्त्रालय फरवार्ड गर्छौँ, पठाउँछौँ। सभापतिज्यूलाई साँचे राखेर भन्यौँ, हामी आउने सोमबारभित्र त्यो निवेदन त्यता फरवार्ड गर्छौँ। माथिबाटै कारवाही आदेश गराउनु पर्ने हुनसक्छ। तपाईँको पहल रहन्छ, हामीलाई साथ हुन्छ,
साथ सहयोग रहिरहन्छ, ढुक्क हुनु होला, साथ सहयोग हुन्छ।
दिनुहुन्छ साथ हामीलाई।
र मलाई जहाँसम्म लाग्छ अहिलेका सदस्य सचिव मिलनकुमार थापाज्यूले नै कारवाही गर्नुहुन्छ भन्ने कुरा मलाई आशा छ।
मलाई पनि आशा छ, किनभने मलाई पटक पटक सदस्य सचिवज्यूले भन्नुभएको छ म कारवाही गर्छु।
के के होला प्राविधिक कारण, के के होला अथवा के के कारणले भएको छ, अनुशासनको कारवाही गरेर कमी अनुशासनको दण्ड बाबु नै भए नि चलाउन सक्नुपर्छ है।
हजुर,
गल्ती गरेको छ भने यथेष्ट रूपमा अनुसन्धान गरियोस्। मैले भने छानबिन समिति बनोस्, त्यहाँ हामी प्रमाण पेश गरिदिन्छौँ, यो बोल्नु भएको हो भनेर बुझाउँछौँ। यहाँले बोलेका शब्द पनि छन्, उनले बोलेका शब्द पनि हामीसँग रेकर्ड छ, आजका पनि रेकर्ड रहन्छ, हामी उपलब्ध गराउँछौँ, त्यो अवस्था रहन्छ। हामी आशावादी छौँ, आइतबारसम्म कुर्छौँ, नभई सोमबार मन्त्रालय पठाउँछौँ, यहाँको साथ रहन्छ।
हस्, म होइन, म एकदम तपाईँलाई नै मन्त्रीज्यूसँगै अगाडि राखेर बाँकी कारवाहीको लागि चाहिँ तपाईँसँग तपाईँकै अगाडि म मन्त्रीज्यूलाई राखेर हामी गफ गर्छौँ कसरी अगाडि बढ्ने भनेर।
हस्, समय एकदमै महत्त्वपूर्ण कुराकानी भयो।
हस्, धन्यवाद।
अन्त्यमा छु, अन्त्यमा के भन्नुहुन्छ?
हजुर, अन्तिममा तपाईँले जग्गा प्रशासनकै कुरा निकाल्नु भयो। जग्गा प्रशासनकै कुरा म अन्तिममा गर्न चाहन्छु। के भन्दाखेरि तपाईँको जग्गा रैकर छ भने नामसारी गर्नु पर्यो भने अथवा चाहिँ नि बुवा आमाको मृत्यु पश्चात नामसारी गर्नु पर्यो भनेदेखि तपाईँले वडाबाट एउटा सिफारिस लिएर गयो भने मालपोत कार्यालयले तपाईँलाई 2 घन्टाभित्र अथवा 3 घन्टाभित्र नामसारी गरिदिन्छ। तर पशुपति क्षेत्र विकास कोषको जग्गा प्रशासन अमालकोट कचहरी, जयबागेश्वरी तहबिल, जयबागेश्वरी कचहरी र भण्डार तहबिलले तपाईँकोले नामसारीको लागि तपाईँले निवेदन दिनुभयो भनेदेखि वडाको सिफारिस राखेर नाता प्रमाणित राखेर निवेदन दिनुभयो भनेदेखि सबभन्दा पहिला के गर्छ भन्दाखेरि अदक्ष, दक्ष होइन कि अदक्ष प्राविधिक घरमा पठाएर नाप नक्सा गर्न पठाउँछ र नक्सा विपरीत छ भनेदेखि वडाबाट सिफारिस लिएर आइज, वडामा ट्याक्स, वडाबाट चाहिँ नि यति यति बढी भयो भने सिफारिस लिएर आइज, अनि तेरो तँसँग पैसा लिन्छु, अनि त्यसपछि मात्र तेरो फाइल अगाडि बढ्छ भन्छ। त्यसपछि गोर्खापत्रमा 35 दिनको सूचना दिनुपर्छ। आफ्नो जग्गा पास गरेर लिनलाई, बाउको नामको छोराको नाममा ल्याउनलाई 35 दिनको हकदाबीको सूचना पठाउँछ। 35 दिनको कटिसकेपछि भर्खर 35 दिन कट्यो, पख्नु न 5 दिन पख्नु भन्छ। 40 दिनको दिनमा एउटा बल्ल तल्ल एउटा पत्र लेखिसकेपछि मालपोत कार्यालयमा गएर त्यो नामसारी हुन्छ र त्यहाँबाट नामसारी गरेर आइसकेपछि मात्र अमालकोट कचहरी र जयबागेश्वरी तहबिलले लाल पूर्जा बनाएर दिन्छ। भनौँ न कसैले आफ्नो जग्गा अथवा चाहिँ नि दर्तावाला मुही कायम भएको चाहिँ नि नाम जग्गाहरू नामसारी गर्नु पर्यो भनेदेखि लगभग लगभग 2 महिनाले पुग्दैन, लगभग अलिकति खर्चले पुग्दैन। तपाईँलाई थाहा छ गोर्खापत्रमा एकचोटि सूचना निकाल्न न्यूनतम 25,000 रुपियाँ लाग्छ।
कम्तीमा।
त्यो पैसा भएर राख्ने कि नभएर राख्ने, त्यो भएको कारणले गर्दाखेरि यो चिज चाहिँ नि तपाईँको मार्फत पनि भने अहिले फेरि मन्त्री नै तपाईँको मान्छे भन्नुहुन्छ भन्नुभएको छ, म मन्त्रीज्यूलाई पनि राखौँला। यो कुरामा चाहिँ मलाई साह्रै नै पिच भएको, यो एउटा सिस्टम हटाउन पायो भनेदेखि जसरी चाहिँ नि मालपोत कार्यालयले नामसारी गर्छ त्यसरी नै गर्न पायो भनेदेखि सबै जनताले सेवाग्राहीले सुख पाउँथ्यो। म यति नै भन्न चाहन्छु।
हस् हस्, एकदमै सभापतिज्यूबाट पहल रहोस्, समय दिनुभयो यहाँलाई विशेष धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद।
दर्शकबिन, आजको बसाइको क्रममा नेपाली काङ्ग्रेस काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 का सभापति श्यामकृष्ण संगज्यू, विशेष गरी उहाँले स्पष्ट ढङ्गमा भन्नुभयो, नेपाली काङ्ग्रेसका यतिखेर तर्फबाट चाहिँ सांसद बद्री पाण्डेज्यू संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुनुहुन्छ, उहाँलाई ध्यानाकृष्ट गर्छु र पशुपतिको विषयमा गम्भीर हुन्छु, बसेर गरौला भनेर उहाँले प्रतिबद्धता जनाउनुभयो। बागमती टेलिभिजन पक्कै क्यामेरासहित मान्य मन्त्रीज्यूसँग पुग्नेछ। सभापतिलाई लिएर गएर मन्त्रीज्यूलाई पशुपतिको बारेमा प्रतिबद्धता लिनेछौँ। यति भन्दै आजको कार्यक्रम हेरिदिनु भयो, के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि जनाइदिनु होला र यो कार्यक्रम आफ्नो अनुकूल समयमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। बागमती टेलिभिजनको फेसबुक पेज, त्यसै गरी युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ। र यो कार्यक्रम अहिले बिहान 11 बजे र साँझ 5 बजे र राति पनि प्रसारण हुने बेहोरा यहाँसँग निवेदन गर्दै आजको कार्यक्रमबाट आजका अतिथि श्यामकृष्ण सँगसँगै म सागर पनि भोलि बिहान भेट्ने बात अहिलेका लागि भने बिदा हुन चाहन्छु। ओम नमः शिवाय।